एउटै व्यक्ति धेरै बिहे गर्न पुगे, परिवार संयुक्त भयो। 83 वर्षको उमेरमा कान्छी श्रीमतीबाट एक मात्र छोरा जन्मियो। अहिले यो परिवार आर्थिक चपेटामा परेको छ।
मला खाने?
हो।
मला भनेको मगर भाषामा चाहिँ चामल हो हैन?
ल हो, चामल खानु होला है, हजुरले चामल खानु होला।
यो परिवारलाई अहिले पीडा र अभाव सँगै गुज्रिरहेको छ। तपाईँ कोही मनकारीले सहयोग गर्न चाहनुहुन्छ भने तल हामीले छोडेको नम्बरमा वाट्सएप या कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ जस्तै एकजना मनकारीले आज सहयोगको सुरुवात गर्नुभएको छ। बाँकी पुरा भिडियो।
दर्शक महानुभाव, एउटा खुसीको खबर छ। यो परिवारको हामीले भिडियो सामग्री चाहिँ तपाईँको माझमा देखाएका थियौँ, प्रस्तुत गरेका थियौँ र यो भिडियो हेरिसकेपछि चाहिँ हाम्रो एकजना यस्तो मनकारी सर जो यसै वडा सुनसरी गाउँपालिका 1 नम्बर वडाका वडा सचिव हरिबहादुर केसीज्यू हुनुहुन्छ। बहादुर नै हो सर, हरिबहादुर केसीज्यू हुनुहुन्छ। उहाँले चाहिँ यो भिडियो हेरिसकेपछि, यो परिवारको कथा व्यथालाई बुझिसकेपछि आफ्नो व्यक्तिगत तर्फबाट रु 5000 सहयोग गर्छु भनेर चाहिँ आज हामीसँग यहीँ आउनु भएको छ। उहाँकै हातबाट हामी जो 5000 रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। सर यता आइदिनुहोस् सर, तपाईँ पनि है सर। सर स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ सर? हजुर, हजुरले चाहिँ एउटा यो परिवारको भिडियो हेरिसकेपछि चाहिँ सहयोग गर्छु भनेर चाहिँ उ गर्नुभएको छ। आज हामी तपाईँको हातबाट चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ होइन सर?
हुन्छ सर, नमस्कार है।
केही कुरा बोलिदिनुहुन्छ?
म चाहिँ हरिबहादुर केसी, मेरो स्थायी ठेगाना बागचौर नगरपालिका 4 सल्यान कर्णाली प्रदेश हो। म विगत 3 वर्षदेखि यहाँ वडा सचिवको रूपमा कार्यरत छु र यो गाउँमा म सामाजिक सुरक्षा नवीकरण गर्ने विषयमा घर घरमा हिँडेमा साउन र भदौको महिना, त्यो बेला चाहिँ अब धेरैको घरहरू पनि घरमा आर्थिक अवस्था कमजोर र घरेसीको अवस्था धेरै अप्ठ्यारो परेको हुँदा आज म उहाँहरूसँगै तपाईँहरूसँगै यहाँ आउने मौका मिल्यो र हजुरहरूले पनि भिडियो बनाउँदै गर्दा मैले पनि केही अब धेरै त कहाँ सकिन्छ, जति सकिन्छ आफूले गर्ने गरी मैले चाहिँ उहाँहरूलाई खाद्यान्न बापत अथवा केही जसरी हुन्छ उहाँले कसरी प्रयोग गर्नु त्यो बाद मैले 5000 रुपियाँ उहाँहरूलाई दिने गरेको छु। र
हस्, हुन्छ सर, तपाईँको हातबाट सर।
दुवैजनाले समाउनुहोस् यो चाहिँ है। ल के गर्नुहुन्छ यो पैसा लगेर भन्नु त हजुरले?
के गर्नुहुन्छ? मला खाने?
हो।
मला भनेको मगर भाषामा चाहिँ चामल हो हैन?
ल हो, चामल खानु होला है, हजुरले चामल खानु होला। तपाईँहरूले चाहिँ यो बच्चालाई पनि स्याहार गर्नु होला। अर्को तपाईँको बहिनी चाहिँ यहाँ हुनुहुन्न है, केही अप्ठ्यारो पऱ्यो भने पनि यता वडा कार्यालय र हाम्रो वडा अध्यक्षजीहरूसँग पनि भन्नु होला। आज वडा अध्यक्ष आउनु भएको छैन, म अस्ति पनि तपाईँको घर आउने भनेको यहाँ भेटेन है। यहाँ चाहिँ तपाईँहरू यहाँ कोही हुनुहुन्न, त्यसपछि म चाहिँ फर्केर गएको। ल हुन्छ, नमस्कार है त। ल।
हस्, धन्यवाद छ सरलाई। एउटा सार्वजनिक व्यक्तिले यसरी यो परिवारको दुःखलाई देखेर सहयोग गर्नुभएको छ। दर्शक महानुभाव, तपाईँ हामी पनि मनकारी मन छ, हाम्रो पनि एउटा मन छ। यो अर्थमा हामी सबैजनाले थोरै थोरै यसरी सहयोग गऱ्यौँ भने यो परिवारको यो दुःखलाई केही हदसम्म कम गर्न सकिएला भन्ने चाहिँ हाम्रो शुभेच्छा छ। सबैजनाले जति सकिन्छ सहयोग गर्नुहोला। हामी फेरि पनि यो परिवारसँग जोडिने प्रयास गर्नेछौँ। नमस्कार।